Hello everyone, good evening सबैजनालाई। Welcome back to my another vlog. आजको भ्लगमा पनि तपाईहरुलाई हार्दिक स्वागत छ। प्यारा साथीहरू, आज हामी चाहिँ यहाँ नेपाल र भारतको सीमा नजिकै रहेको, सीमाभन्दा 1-2 किलोमिटर दक्षिणतर्फ रहेको बनगाउँ भन्ने ठाउँमा घुम्न, सपिङ गर्नको लागि गइरहेछौँ, घरायसी सामानहरू खरिद गर्नको लागि। अहिले चाहिँ हामी मोहना नदीको यो पुलमाथि आइपुगिसकेका छौँ। अब हामी जाँदै नै छौँ बाइकमा, दाइ र म। र हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई अन्तिमसम्म। बाटोमा के कस्ता दृश्यहरू देखिन्छन् तपाईहरुलाई हामी देखाउँदै जानेछौँ। सो साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ नेपाल र भारतको सीमा क्षेत्र हो, सिमाना। यहाँ नेपाल र इन्डिया बीच एउटा यो गेट पनि छ। यहाँनिर सेक्युरिटी सिस्टम अलिक कडा छ, यहाँ चेकिङ हुन्छ। यहाँ हामीले नेपाली आइडी कार्ड आफ्नो देखाउनु पर्ने हुन्छ, त्यसपछि मात्र इन्ट्री गर्न पाइन्छ। र हामी यहाँबाट आफ्नो आइडी कार्डहरू चेक गरेर हिँडिसकेका छौँ। यो चाहिँ अब हामी अहिले चाहिँ इन्डियामा पुगिसक्यौँ। 4-5 मिनटको बाइकमा यात्रा गरिसकेपछि इन्डियाको बोर्डर यो यहाँनिर गेटभन्दा पनि इन्फर्मेसन बोर्ड हो यो चाहिँ, कहाँ कति किलोमिटर छ भन्ने कुरा लेखेको छ। यो चाहिँ त्यहाँको जङ्गल। अब हामी सरर यसरी जाँदैछौँ। यहाँ एउटा सुन्दर नजारा देखिएको छ, पुरै घाँसे मैदान जस्तै चारैतिर। यहाँ पानी जमेको छ, हेर्नुहोला। यतातिर पुरै घाँसे मैदान ठुल्ठुला छन्, घना जङ्गल छ वरिपरि। घना जङ्गलको बिचमा यो सुन्दर दृश्य, सुन्दर बाटो छ। यस्तो पुरै राइडिङ गर्दै गइरहेछौँ हामी चाहिँ, हेर्नुहोला। यस्तो छ यहाँको दृश्य चाहिँ। यो ठाउँमा निकै जङ्गली जनावरहरू पनि वरिपरि देख्न सकिन्छ। अब हामी चाहिँ यहाँ मार्केटमा आइपुगिसकेका छौँ। यो चाहिँ त्यहाँको मार्केट हो। यहाँ विभिन्न किसिमका सरसामानहरू पाइन्छन्। यो चाहिँ अब यहाँ चाहिँ यो दालहरू, विभिन्न किसिमका मरमसलाहरू पाइन्छन्। यस्तो छ यहाँ चाहिँ दृश्य। अब हामी दाल किन्न गइरहेका छौँ, हेर्नुहोला। अब यतिखेर हामी मिक्स दाल किन्न गइराखेका छौँ, हेर्नुहोला। 3 केजी मिक्स दाल। यसमा चाहिँ के के दालहरू छ हेर्नुहोला तपाईँहरूले। 3 केजी जति किनिरहेछौँ। यहाँ तोल्दै हुनुहुन्छ। यो चाहिँ प्योर मासको दाल, मासको दाल 1 केजी किन्दैछौँ। र अब यहाँबाट मासको दाल किनिसकेर हामी चाहिँ बजारतर्फ अगाडि जाँदैछौँ। यो बजारमा चाहिँ थुप्रै किसिमका फ्यान्सी सामग्रीहरू, लत्ता कपडाहरू, कस्मेटिकका सरसामानहरू र विभिन्न किसिमका अरू घरायसी प्रयोजनका लागि चाहिने सम्पूर्ण सामानहरू यो बजारमा सस्तो र सुलभ मूल्यमा पाइन्छ। यो चाहिँ कस्मेटिक पसल।
कुन कुन कलरको छ? रिबन देखाउन त। यो कलर।
प्यारा साथीहरू, अब यहाँ यो पसलमा चाहिँ रिबन हेरिसकेको छ। अब रिबन किन्ने एकछिनमा।
साथीहरू, अब हामीले यो खेलौना किनेका छौँ यो खेलौना पसलबाट चाहिँ। र यहाँ दाइले पनि हेर्दै हुनुहुन्छ यो पसलमा चाहिँ खेलौनाहरू।
प्यारा साथीहरू, तपाईँहरू पनि आएर यो पसलमा खेलौनाहरू किन्न सक्नुहुन्छ। यहाँ सस्तो सस्तो खेलौनाहरू पाइन्छ बच्चाको, केटाकेटीहरूको चाहिँ। यस्तो छ पसल चाहिँ, थुप्रै सामानहरू। यहाँ बनगाउँ, यहाँ हाम्रो साउजी। हामी सामानहरू किनेर यो बजारबाट फर्किसकेका छौँ। अब फर्किँदै गर्दा पनि सकिएको छ र हामी बजारबाट फर्किसकेका छौँ। र यतिखेर हामी लगभग आधी बाटोतर्फ आइपुग्यौँ। र यतिखेरको यो बजार के अरे यो जङ्गलको दृश्य चाहिँ यस्तो देखिराखेको छ। चारैतिर घना जङ्गल, यहाँ माथि इन्फर्मेसन बोर्ड, विभिन्न इन्फर्मेसनहरू यो बोर्डमा लेखिएको छ। र चारैतिर एकदमै सुन्दर खालको दृश्य। यहाँ बाँदरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्ता छन्। थुप्रै जङ्गली जनावरहरू देख्न पाइन्छ, एकदम घना जङ्गल भएको कारणले गर्दाखेरि यो एरियामा। यहाँ पनि बाँदरै बाँदर छन्। यहाँनिर एउटा गाई पनि रहेछ। यो हेर्नुहोला, यो ठुल्ठुलो बाँदरहरू, सानसाना बाँदरका बच्चाहरू सबै यसरी रोडमा। तर यिनीहरूले चाहिँ ब्यागहरू देख्यो भने, कालो ब्यागहरू देख्यो भने झम्टिन्छन्, खोस्न आउँछन्। सतर्क भएर हेर्नुपर्ने हुन्छ यो ठाउँमा चाहिँ। यो माथि बसिरहेको छ यो बाँदर चाहिँ। यस्तो छ दृश्य। यो टर्निङ, यहाँनिर अर्को बाँदर यस्तो छ। अब हिँड्यौँ हामी यहाँबाट चाहिँ। अब यो चाहिँ अब सीमा क्षेत्रमा आइपुग्यौँ फेरि गेट भएको ठाउँमा। र यहाँ अगाडि भिडियो गर्न अलाउड छैन, त्यही भएर मैले यहाँ टाढैबाट भिडियो बनाएँ र अगाडि चाहिँ भिडियो बनाउन अलाउड नभएको कारणले गर्दाखेरि गेटनिर चाहिँ बनाउन मिल्दैन, त्यहाँ चाहिँ बनाउँदैन। यो टाढैबाट हेर्नु होला। अब फर्केर हामी चाहिँ यो मोहना नदीको पुलमाथि आइपुगिसकेका छौँ साथीहरू। सो बेलुका पखको दृश्य यस्तो देखिरहेको छ है।
हामी इन्डियाको बनगाउँ घुमेर, भिजिट गरेर, सपिङ गरेर घरमा फर्किसकेका छौँ, घरमा आइसकेका छौँ। र आजको यो सानो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र यदि मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानल कमल छेत्री केपी भ्लगलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ टुङ्गिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, गुड नाइट।